दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली युगको अन्त्य, नेकपा एमालेलाई खलास बनाएपछि आफू पनि सकिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भए हारको निकै ठुलो कारण। निर्वाचनको इतिहासमै सर्वाधिक मतसहित बालेन्द्र शाहको कीर्तिमानी जित। बालेन्द्र शाहले झन्डै 50,000 मतान्तरले केपी शर्मा ओलीलाई उछुटाइए। सयौं अवसर झापामै खनाउँदा पनि केपी शर्मा ओलीले बेहोरे लज्जास्पद हार। 68,000 मतसहित झापा 5बाट बालेन्द्र शाह विजय। अझै पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ सचिएनन्। पूर्व सञ्चार मन्त्री एवं एमाले उपाध्यक्ष समेत रहेका पृथ्वी सुब्बा गुरुङको रासपा उम्मेद्वारसँग लज्जास्पद हार। आफू पराजित भएपछि पृथ्वी सुब्बा गुरुङले भने यो परिणामले देशमा समस्या निम्त्याउन सक्छ। प्रत्यक्षमा 7 सिट जितेको राप्रपा 1 सिटमा खुम्चियो। राजा फर्काउने एजेन्डा पर्यो उत्तानो। देउबाको विरासत जोगाउन सकेनन् महरले। जितपछि तोसीमा कार्कीले भनिन्, अब नेपाली जनताको सुखको दिन आउँदैछ। यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङको दावी, मलाई रोक्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले घेराबन्दीमा पारे। सयौं अवसर पाउँदा पनि किन यस्तो भयो हालत केपी ओलीको? यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफू पराजित भएपछि पृथ्वी सुब्बा गुरुङ आक्रोशित। भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री निर्वाचित, महेश बस्नेत पराजित। यसबारे पनि विशेष रिपोर्ट छ। हालसम्म झन्डै 60 सिटमा प्रत्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको जित। सुदूरपश्चिममा 6 क्षेत्रको मत परिणाम। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 सिट जित्यो। काङ्ग्रेस एमाले 1-1मा भयो सीमित। र दर्शक महानुभावहरू, जाँचबुझ आयोगले पनि प्रतिवेदन बुझाउँदै केपी शर्मा ओलीको हालत के खराब हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनु सबैभन्दा पहिलो खबर, निर्वाचनको इतिहासमै सर्वाधिक मतसहित बालेन्द्र शाहले केपी शर्मा ओली विरुद्ध कीर्तिमानी जित निकालेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्तत झापा निर्वाचन क्षेत्र नम्बर 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भारी मतान्तरसहित विजयी भएका छन्। उनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। अन्तिम मत परिणाम अनुसार बालेन्द्र शाह बालेनले 68,348 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 18,734 मत मात्रै प्राप्त गरेका छन्। यो सँगै बालेनले केपी शर्मा ओलीलाई 49,614 मतान्तरले पराजित गरेका हुन्। झापा 5मा कुल 1,06,372 मत खसेको थियो। बालेनले प्राप्त गरेको मत यस निर्वाचनको सर्वाधिक मतमध्ये एक मानिएको छ। बालेन्द्र शाह बालेनले भन्दा अरूले धेरै मत नलिएको पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, सयौं अवसर झापामा दिमागले नखनाउँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन निकै दर्शक महानुभावहरू यति बेला अन्त्य नराम्रोसँग भइराखेको अवस्था रहेको छ। नेपाली राजनीतिको एउटा अध्याय अन्त्य भएको छ भने नयाँ युगको सूत्रपात सुरु समेत भएको छ। यो सँगै दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू आफू त सिद्धिए, अरूलाई पनि सिद्धाएका छन्। निर्वाचन क्षेत्र नम्बर 5 जसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दर्शक महानुभावहरू निकै किल्ला मानिन्थ्यो, त्यसलाई परिवर्तनको लहर बोकेका बालेन्द्र शाह बालेनले ध्वस्त पारिदिएका छन्। एउटा निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर विजयी हुँदै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यसपटक आफ्नै गढ 49,614 मतको फराकिलो मतान्तरले पराजित भएका छन्। हिजोसम्म विपक्षीलाई लज्जास्पद पराजयको स्वाद चखाउँदै आएका उनी यसपटक आफै अप्रत्याशित रूपले हार बेहोर्नु परेको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्म विजय भएको क्षेत्र दर्शक महानुभावहरू 65 क्षेत्रमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी विजय भइसकेको अवस्था छ। यता नेपाली काङ्ग्रेसले पनि दर्शक महानुभावहरू यति बेला दोस्रो स्थानमा जित हासिल गरेको छ। उसले 11 स्थानमा दर्शक महानुभावहरू जित हासिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 65 क्षेत्रमा जित हासिल गरे तापनि अझै 57 स्थानमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। नेपाली काङ्ग्रेस दोस्रो स्थानमा छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनु? दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले आफूलाई रोक्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले घेराबन्दी गरेको आरोप लगाएका छन्। पराजय स्वीकार गर्नुको साटो कुलमान घिसिङले दर्शक महानुभावहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय घेराबन्दी भएको बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पराजयको पछाडि ठूला राजनीतिक दलहरूको अस्वाभाविक सेटिङ र मोर्चाबन्दी भएको दावी गरेका छन्। कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव उठेका थिए। क्षेत्रमा लोकप्रिय भनेर चर्चा भएका उनी रासपाका राजुनाथ पाण्डेसँग पराजित भएका हुन्। पाण्डेले 18,757 मत ल्याउँदा कुलमान घिसिङले जम्मा 11,171 मतमा रोकिएका छन्। छोटो कुराकानीमा कुलमान घिसिङले निर्वाचनको अन्तिम समयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर आफू विरुद्ध ठूलो षड्यन्त्र बुनेको र पैसाको व्यापक चलखेल गरेको आरोप पनि लगाएका छन्। उनले भने, यसपालि काङ्ग्रेस र नेकपा एमाले मिलेर सिधाइ देशमा पैसाको जस्तो चलखेल भयो कि कल्पना नै गर्न सकिँदैन। मलाई हराउन पुराना दलहरूले अस्वाभाविक रूपमा लगानी गरेका थिए। रोक्नका लागि केवल स्थानीय शक्ति मात्र नभई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जितपछि तोसिमा कार्कीले अब नेपाली जनताको खुसीको दिन आउँदैछ भनेकी छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार तोसिमा कार्की निर्वाचित भएकी छन्। उनले 43,096 मत प्राप्त गर्दै 34,051 मतले विजय हासिल गरेकी छन्। निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै तोसिमा कार्कीले आफ्नो जितलाई जिम्मेवारीको रूपमा लिएको भन्दै काम गरेर देखाउने बताएकी छन्। आज देशभरिबाट जनताको जित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा म तोसिमा कार्कीले मात्र होइन, समग्र मेरो पार्टीले यो जितलाई जिम्मेवारीको रूपमा लिएको छ। उनले भनिन्, नेपाली जनताको अब खुसी र सुखको दिन आउँदैछ। अहिलेसम्मको मतगणनाको प्रवृत्ति हेर्दा रासपाका उम्मेद्वारहरू विजय नजिक पुगेका देखिएको छ। क्षेत्र नम्बर 1 मा निशा डाँगी, क्षेत्र नम्बर 2 मा इन्दिरा राणा मगर, क्षेत्र नम्बर 3 मा प्रकाश पाठक, क्षेत्र नम्बर 4 मा शम्भु सुस्केरा र क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह अग्रस्थानसँगै जित सुनिश्चित भएको छ। अन्तिम मत परिणाम सार्वजनिक हुने चरणमा पुगेपछि सम्भावित सुरक्षा चुनौतीलाई लिएर ध्यानमा राख्दै प्रशासनले सुरक्षा व्यवस्था थप कडा बनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मतगणना स्थल र आसपासका क्षेत्रमा नेपाल प्रहरीसँगै नेपाली सेनाको परिचालन गरिएको छ। मतगणना केन्द्र वरपर निगरानी बढाइएको छ भने सुरक्षाकर्मीको उपस्थिति पनि उल्लेखनीय रूपमा बढाइएको छ। दर्शक महानुभावहरू, यसैबीच झापाबाट प्रतिनिधि सभा सदस्यका रूपमा प्रतिस्पर्धामा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पराजय नजिक पुगेको प्रमाणित भइसकेको छ। दर्शक महानुभावहरू, आफू पराजित भएपछि पीएस गुरुङ अर्थात् पृथ्वी सुब्बा गुरुङले यो परिणामले देशमा समस्या निम्ताउन सक्छ भनेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएपछि नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले अहिलेको निर्वाचन परिणामले देशमा समस्या निम्ताउन सक्ने भन्दै जनतालाई सचेत गराएका छन्। शनिबार प्रतिक्रिया दिँदै उनले नयाँ शक्तिको सम्भावित दुई तिहाई बहुमतले राजनीतिक जटिलता सिर्जना गर्न सक्ने आशंका व्यक्त गरेको बताइएको छ। उनले भने, उहाँहरूको दुई तिहाई बहुमत आउला जस्तो छ, यो नै हाम्रो मुलुकका लागि समस्या हुन सक्छ। गुरुङले प्राप्त मतलाई सुझबुझपूर्ण ढङ्गले सम्बोधन गर्न सुझाव दिँदै संविधान संशोधनका विषयमा स्पष्ट प्रतिबद्धता आवश्यक रहेको पनि बताएका छन्। संविधान संशोधनबारे उहाँहरूको प्रतिबद्धता आउनु जरुरी छ। सङ्घीयता खारेज गर्न खोजेको हो कि समावेशी निर्वाचन प्रणालीबारे उहाँहरूको धारणा के हो, उनले प्रश्न समेत उठाएका छन्। राष्ट्रिय सहमति बिनै जबरजस्ती निर्णय गर्न खोजिए मुलुक फेरि द्वन्द्वतर्फ धकेल्न सक्ने उनले चेतावनी दिएका छन्। राष्ट्रिय सहमतिको आधारमा बाहेक बल जबरजस्ती गर्न खोजियो भने यो मुलुकमा फेरि अर्को द्वन्द्व सुरु हुने समेत उनले तुच्छ शब्द प्रयोग गरेका छन्। यसपालिको निर्वाचनमा मतदाताले एजेन्डा भन्दा नयाँ भन्ने नारामा बढी मत दिएको टिप्पणी गर्दै गुरुङले विकास, सुशासन र राष्ट्रिय मुद्दामा पर्याप्त बहस नभएको भन्दै जनताहरूलाई उल्टै ललकारेका छन्। हरेक निर्वाचनको आफ्नो एजेन्डा हुन्छ, राष्ट्रिय विकासका सुशासन र संविधान सम्बन्धी दलहरूको धारणा हुन्छ उनले भने, तर यसपटक जनताका समस्या समाधानका विषयमा बहस भएन, विकास र सुशासनको एजेन्डामा के भयो भन्नेमा पनि स्पष्ट छलफल भएन, खालि नयाँ भन्ने मात्रै पुग्दैन उनले यस्तो बताएका छन्। संविधान कार्यान्वयन र राष्ट्रिय मुद्दाहरूमा सबै दलहरूको सहमतिका आधारमा मात्र निर्णय लिनुपर्ने उनको धम्की रहेको छ। दर्शक महानुभाव, यसैबीच यता भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री निर्वाचित भएका छन्। भक्तपुर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका राजीव खत्री निर्वाचित भएका हुन्। उनले 42,343 मत प्राप्त गर्दै विजयी भएका हुन्। यहाँ नेकपा एमालेका नेता महेश बस्नेतले 10,996 मत मात्रै लिएका छन्। नेपाली काङ्ग्रेसका कवीर राणाले 8,401 मत ल्याएका छन्। यता भने दर्शक महानुभावहरू, तनहुँको क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्लेले शानदार जित निकालेका छन्। दर्शक महानुभावहरू, तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले निर्वाचित भएका छन्। वाग्ले 38,040 मत ल्याएर विजयी भएका हुन्। नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 मत ल्याएका छन् भने यसअघि 2080 वैशाखमा भएको उपनिर्वाचनमा पनि वाग्लेले तनहुँ 1बाट भारी मतान्तरसहित आफूलाई निर्वाचित गरेका थिए। त्यहाँबाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा उनले काङ्ग्रेसका भट्टराईलाई नै 15,000 भन्दा बढी मतले हराएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी।